दर्शकवृन्द, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। यात्रा अनलाइन टेलिभिजनले सुरु गरेको पोडकास्ट अन्तर्गत आज हामी नेपाली खानालाई अन्तर्राष्ट्रिय बजारमा चिनाउनको लागि साथसाथै आफ्नो पेसा व्यवसायमा एकदमै एकचित्त भएर विभिन्न तारे होटलहरूमा आफूलाई सबैभन्दा उत्कृष्ट सेफको रूपमा परिष्कृत गर्दै हाल अस्ट्रेलियाको मेलबर्नमा कार्यरत सेफ आज हाम्रो पोडकास्ट स्टुडियोमा आउनु भएको छ। उहाँसँग नेपाली खाना अन्तर्राष्ट्रिय बजारमा उहाँहरूले पुर्याउनु भएको योगदान साथसाथै अहिले हामी फागुन 21 मा जुन चुनाव हुँदैछ नेपालमा, त्यो चुनावमा उहाँहरूको सहयोग समर्थन चाहिँ कसलाई त, देश बनाउनको लागि आम नेपालीले कसलाई मतदान गर्नुपर्छ, यिनै विषयमा कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ सेफ भावी खनाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सेफ, स्वागत छ कार्यक्रममा।
नमस्ते कुमारजी, खुसी लाग्यो, धेरै पछि हामी भेट हुँदैछौँ।
आराम हुनुहुन्छ?
एकदम ठिक। हेर्नुहोस्, नेपालको बसाइ छोटो छ तर रमाइलो भइरहेछ।
जस्तो विदेशमा बस्नुहुन्छ, नेपाल आउँदा पनि एकदम सर्ट टाइम 8-10 दिन लिएर आउनुहुन्छ। हुन त तपाईँहरूको जन्मथलोलाई माया गरेर बेला बेला आउनुहुन्छ, कर्मथलो त त्यहीँ हो फेरि, होइन?
जन्मथलो यति माया लाग्दो रहेछ, हामी कर्मथलोमा गइसकेपछि मात्र थाहा हुन्छ। हाम्रो विदेशीको मन भयो, हामी विदेशमा बसेर विदेशी मन भए तापनि हाम्रो नेपाल सबै मन चाहिँ अब नेपालमै भएको हुन्छ। नेपालको धेरै माया, सबैको माया, गाउँघर, स्पेसली गाउँघर छँदैछ त्यो त।
है। जस्तो तपाईँ अहिले अस्ट्रेलियाको मेलबर्नमा हुनुहुन्छ,
हजुर।
के छ त्यहाँ नेपालीहरूको अवस्था, नेपाली मुभमेन्ट, अनि तपाईँ फेरि सेफ भएकै हिसाबले अलिकति खानाको कुरा नि गर्नु पर्यो।
अस्ट्रेलियामा चाहिँ धेरै नेपालीहरू हुनुहुन्छ, धेरै बिजनेसदेखि लिएर रेस्टुरेन्टहरूदेखि नेपाली धेरै एकदम फैलिरहेको छ। अब सिडनी जानुहोस्, क्विन्सल्यान्डमा, क्विन्सल्यान्ड बसेँ म, क्विन्सल्यान्ड मेलबर्नमा धेरै रेस्टुरेन्टहरू छन्, नेपालीको धेरै जमर्को पनि छ र यति हेल्पफुलहरू हुन्छ हाम्रो नेपालीहरू बाहिर विदेश गइसकेपछि। एन्ड त्यहाँ गएपछि एउटा सरप्राइज कस्तो भनेदेखि नेपाली रेस्टुरेन्ट यति धेरै छ हेर्नुहोस्, यति नेपाली खानाहरू यति राम्रो राम्रो पाउँछ हेर्नुहोस् त, लाइक सरप्राइज जस्तो हेर्नुहोस्।
नेपालमा भन्दा नि राम्रो।
तर नेपालको जस्तो राम्रो त मैले भन्न मिल्दैन, किनभने हाम्रो नेपालको हावापानी नै डिफ्रेन्ट छ, तर हाम्रो कल्चरै डिफ्रेन्ट छ, र बनाउने स्टाइल नै डिफ्रेन्ट छ, तर पनि नेपालको खाना मिठो छ हेर्नुहोस्।
तपाईँ नेपालमा रहँदा पनि जब तपाईँसँग भेटघाट भयो मेरो, नेपालको सबैभन्दा महँगो सेफ, मासिक तपाईँको 7-8 लाख रुपियाँ कमाउने सेफ तर पैसा कमाउनको लागि नेपाल नै उपयुक्त होइन आफ्नो जन्मभूमिमा रहेर काम गर्न?
अब पैसा मात्रै ठुलो कुरा होइन जस्तो लाग्छ मलाई, किनभने म कहिले पनि म यत्रो मैले क्यारियर सुरु गरेको 22 वर्षदेखि मैले होटलमा सुरु गरेको थिएँ, स्टुडेन्ट बाहेक। म कहिले पनि पैसाको पछि भागेन, म पोजिसनको पछि भागेँ। पोजिसनको पछि भाग्दा पैसा भनेको त पछि लाग्छ, आफै पछि लाग्छ। पोजिसनको पछि लाग्दा लाग्दा म विभिन्न कन्ट्रीहरू, अब आज 15-16 कन्ट्रीमा घुमिसकेँ, पुरै 5 स्टार होटलहरूमा घुम्दै घुम्दै अहिले म अस्ट्रेलिया पुगिरहेको छु। र मेरो लागि चाहिँ पैसाभन्दा पनि पोजिसन र my career.
नेपालमा 2 वर्ष जति भयो जुन ठुलो ब्रान्ड होटल काभ्रेको नवबुद्धमा
दुसिथानी।
दुसिथानी होइन, त्यसमा तपाईँले जुन त्यो होटल ओपनिङ गरेर फेरि छोडिदिनु भयो कि यस्तो नि हुन्छ?
त्यो यस्तो थियो, म खास क्षणिक टाइमको लागि आएको थिएँ, म पुरा फुल मैले धेरै गर्छु भनेर भनेकै थिएन। मैले नेपाल आएको मौका संजोगमा चाहिँ मेरो प्रोसेसिङ टाइममा चाहिँ अलिकति ढिला भएको कारणले उहाँहरूले कोअपरेट अफिसबाट नै रिक्वेस्ट गर्नुको कारणले गर्दा मैले ओपन गरिदिएको। त not easy नेपालमा 5 स्टार होटल ओपन गर्नुको लागि। I think the first time is Nepalese chef open the 5 star luxury resort. एउटा प्राउडनेस पनि लाग्छ, तर पछि त अब अरू सेफहरूले गर्नुभयो, तर मोस्टली चाहिँ नेपालको 5 स्टार होटल ओपन गर्दा बाहिरबाट सेफले चलन थियो। र मसँग कम्पिटिसन गर्ने सेफ पनि इटालीको सेफसँग मेरो कम्पिटिसन भएको थियो, तर I'm the one selected.
तपाईँ नेपालकोमा जुन काम गर्नुभयो, यस्तो ठुल्ठुलो लग्जरी होटलमा काम गर्ने अवसर चाहिँ कहाँबाट प्राप्त भयो सर?
त अवसरभन्दा पनि एउटा कस्तो हुन्छ भने, एउटा अवसर पनि भनौँ, तर एउटा कस्तो हुन्छ भने आफ्नो एउटा फर्स्ट भनेको त नलेज हो, एउटा क्यापेसिटी भयो र त्यसपछि एउटा इन्ट्रेस्ट भयो। क्यापेसिटी र इन्ट्रेस्ट भयो भने म कसैको सोर्स फोर्सबाट गएको होइन, आफै online apply, I go alone myself. जहाँ जाँदा पनि म आफ्नै तरिकाले गएको छु, आफै अनलाइन एप्लाई, आफै इन्टरभ्यू, त्यो गर्दै एउटा मेरो खास प्यासन हो कुकिङ भनेको एउटा passion, hotel hospitality, of course I love the hospitality. त्यो प्यासन र लभ भएपछि अफकोर्स अटोमेटिकली हुँदो रहेछ।
सेफ, जस्तो किचनमा काम गर्दा सबैभन्दा बढी दबाब चाहिँ के कुरामा हुन्छ एउटा सेफलाई, होइन?
एउटा सेफ कस्तो हुन्छ भने तपाईँको के छ भने क्याटेगोरिज अफ the chef हुन्छ एउटा है। हजुरले अब मलाई अहिले मेरो यो जुन सिचुएसनमा आएर म त नर्मल सेफ हुन पाए हुन्थ्यो जस्तो एउटा हुन्छ। जस्तै हाम्रो जुन हामीले यता ओभरअल अपरेसन हेर्छ, अपरेसनमा चाहिँ मार्केटिङसँग इन्भल्भ हुन्छ, रेस्टुरेन्टसँग इन्भल्भ हुन्छ र किचनसँग इन्भल्भ हुन्छ। त्यसमा चाहिँ वेजेस, कस्टिङ यता धेरै हेर्नु परेको हुन्छ एउटा सेफले होइन, र पर्चेसिङदेखि लिएर सबै हेर्नुपर्ने हुन्छ। तर चाहिँ यो हाम्रो मेन डिफिकल्ट भनेको त ओभरअल अहिलेको तपाईँको होटलमा जानुहोस्, मोस्टली गेस्टले के हेर्छ, फुडै हेर्छ। अरू तपाईँको कुनै रुममा गएर तपाईँको कम्प्लेन आयो भने सल्भ गर्ने भनेको सेफलाई नै हो। हामीले केही दिएरै सेल्फ सल्भ गर्नुपर्छ। र एउटा बिग रेस्पोन्सिबिलिटी सेफको बिग रेस्पोन्सिबिलिटी हुन्छ, तर त्यसलाई चाहिँ सल्भ गर्ने नै त्यो एउटा महानता हो। तर त्यही भएर सेफलाई चाहिँ I respect the chef.
Chef, जस्तो तपाईँको परिवार पृष्ठभूमि हेर्ने भयो भने कोही पनि सेफमा छैनन्। तपाईँको फ्यामिली नै मलाई लाग्छ आर्मी, होइन?
हजुर हजुर
आर्मीमा तपाईँको बुवा इन्डियन आर्मी, होइन?
हजुर
अरू सबै गाउँमा जागिर खाने, फेरि अर्घाखाँची गुल्मी, होइन? त्यो क्षेत्र भनेको सरकारी लोकसेवै निकाल्नुपर्छ भन्ने, तपाईँलाई सेफ बन्नुपर्छ र यो पेसामा लाग्छु भन्ने प्रेरणा चाहिँ कोबाट मिल्यो, कसरी लाग्नुभयो?
हजुर। त्यो खास म मेरो सुरुदेखि नै मलाई कस्तो लाग्थ्यो भने I like to be different than others. मेरो सबै परिवार सरकारी जागिर छ भने मैले किन सरकारी गर्ने, I want to be different होइन। त्यो म एक्लै हिँडेको मान्छे हो, एक्लै हिँड्दा हिँड्दा आफ्नो गन्तव्यमा पुगेर अहिले सेटल हुँदैछु, बिस्तारै सेटल हुँदैछु। र त्यसको मेन भनेको चाहिँ I like to different than others.
तर पहिला तपाईँहरूको जुन यो पेसामा लाग्दाखेरि सेफ अथवा पनि राम्रो चलेको थिएन, भान्से अथवा कुक भन्थे, होइन?
हजुर
त्यो कहीँ कुक छ भने त्यसलाई छोडिदिँदै मान्दैनथे, होइन?
हजुर हजुर हजुर।
त्यो समाजबाट तपाईँ अहिले चाहिँ त्यो समाजले कसरी हेर्छ? हाम्रै समाजले अहिले त राम्रो मान्ने भइहाल्यो, तर त्यो बेला तपाईँले सम्झिँदाखेरि, होइन, तपाईँ छोरो त भान्से कुन चाहिँ रेस्टुरेन्टमा काम गर्छ अरे, अझ कुक पनि भन्थ्यो, रेस्टुरेन्टमा काम गर्छ, होटलमा काम गर्छ भन्ने नजरै
होइन त्यो अनि त्यति बेलाको सिचुएसन कस्तो थियो भनेदेखि होटलमा काम गर्छ भने भाँडा मान्ने कन्सेप्ट थियो त्यो, किनभने सेफ भनेको कसैलाई थाहै थिएन त्यति बेला।
हो।
त मेरो अब त्यसो लङ स्टोरीमा चाहिँ नजाऊ, मेरो बुवा मसँग 6 मन्थ बोल्नु भएको छैन, मेरो बुवा अहिले त हुनुहुन्न मसँग, र 6 मन्थ बोल्नु भएको छैन किनभने मैले होटलमा जागिर खाएको कारणले। किनभने उहाँहरूको कन्सेप्टमै के छ भने होटलमा काम गर्ने भनेको नै एउटा भाँडा मान्ने, कुक भन्ने थाहै छैन उहाँहरूलाई, कुक भनेको त हाम्रो आमाहरू हो, जस्ट फर इक्जाम्पल्स होइन, त्यस्तो थियो होइन। त्यो बिस्तारै पार गर्दा गर्दै त्यो त्यसको धेरै लङ स्टोरी छ, त्यतापट्टि नजाउँ अहिले।
हजुर, तपाईँहरू यसो तपाईँको सोसियल मिडियामा हेर्दा तपाईँहरूले नेपाली खानालाई विश्व बजारमा लान पनि बेला बेलामा नेपाली खानाको मेनुहरू पनि सेट गरेर देखिन्छ। के छ हाम्रो नेपाली बजार, नेपाली खाना, हाम्रो संस्कार संस्कृति अनुसार विश्व बजारमा नेपाली खाना लान सकिन्छ?
र त्यसमा चाहिँ अलिकति एउटा के लोजिक, मेरो आफ्नो लोजिकमा चाहिँ के अरे म धेरै कन्ट्री घुमेँ, पिपुलसँग कुरा गर्दाखेरि चाहिँ फुड विद्वानहरूसँग पनि कुरा गर्दाखेरि चाहिँ हाम्रो नेपाली खाना यति सिम्पल छ, यति राम्रो छ र सबले चाहिँ डाइजेस्ट गर्न सक्छ। हेर्नुहोस्, जस्तो फर इक्जाम्पल इन्डियनको कति स्पाइस छ, श्रीलङ्काको कति स्पाइस छ होइन, त्यो डिफ्रेन्ट छ। तर हाम्रो चाहिँ सबले खान सक्छ। र एउटा हाम्रो अलिकति कमजोरी के छ भने हामीले प्रेजेन्टेसनमा अलिकति हामी कमै छौँ र विश्व बजारमा यदि हाम्रो प्रेजेन्टेसन प्लस हाम्रो स्पाइसी माइल्ड स्पाइस बनाएर फ्युजन बनाएर यदि इन्टरनेसनल मार्केटमा लग्यो भनेदेखि कस्तो तरिकाले भनेदेखि हाम्रो स्टार्टर हामीले त हामी नेपाली रेस्टुरेन्टमा गयो भने हामीले एउटा एउटा खाना लिएर खान्छौँ नि त, त्यो मात्रै होइन कि हामीले चाहिँ just start like small bite in the first like entree होइन, हाम्रो आफ्नो स्टाइलको एउटा मेनुहरू जस्तै मेन कोर्स, डेजर्ट, त्यो स्टाइलले लिएर गएर राम्रो प्लेटिङ गरेर गयो भने नेपालको टप फुड हुन्छ। हेर्नुहोस्, त्यो मैले देखिरहेको छु र त हामीले गर्दै पनि छौँ, त्यो गर्दैछ।
गर्दै हुनुहुन्छ।
र अर्को कुरा चाहिँ म अहिले जुन काम गरेको ठाउँमा छ त्यो ठाउँमा चाहिँ मैले एउटा सेकुवा, तपाईँ यदि मेरो फेसबुक प्रोफाइलमा गएर जानुभयो भने देख्नुहुन्छ, एउटा सेकुवाको प्रेजेन्टेसन म आफै गरिरहेको छु। र अर्को चाहिँ मसरुम छोइला, लोकल मसरुमलाई जस्ट मिक्स गरेर लोकल मसरुम त्यहाँको त्यो एरियाको लोकल मसरुम प्लस हाम्रो नेपाली स्पाइसेस कम्बाइन गरेर चाहिँ मसरुम छोइला मैले मेनुमा चाहिँ राखेको छु। Just everyone they love it.
तपाईँ अहिले जहाँ अस्ट्रेलियामा हुनुहुन्छ, मेलबर्नमा, शनिबार तपाईँहरू जानुहुन्छ, अस्ट्रेलियामा रहँदा चाहिँ सबैभन्दा बढी पपुलर नेपाली खाना चाहिँ कुन पर्छ?
अस्ट्रेलिया धेरै ठुलो सिटी छ, तर अहिले म अस्ट्रेलियाको मेलबोर्नबाट अलिक थोरै केही टाइमको लागि चाहिँ म उसमा तास्मानिया छु अहिले।
ठुलो सिटी हो त्यो।
मेन भनेको त रेस्टुरेन्टमा जाँदा बित्तिकै चाहिँ मोमो सबलाई त momo one of the famous and not only Nepali, विदेशीले पनि एकदम मन पराउनुहुन्छ मोमो चाहिँ, मोमो चाउमिन। र सेकेन्डमा चाहिँ थाली नै हो। मेरो धारणा के छ भनेदेखि यो मोमो चाउमिन र थाली बाहेक चाहिँ अरू राम्रो गरौँ नेपालीहरूले। हाम्रो अरू धेरै खानाहरू छ, त्यसलाई इन्भेस्ट गरेर चाहिँ एउटा proper course like 3 course, 4 course, 5 course मेनुहरू निकालेर चाहिँ पब्लिसिटी गरिदियो मार्केटमा, त्यो एकदम राम्रोसँग जान्छ हेर्नुहोस्।
सेफ सर, जस्तो हाम्रो नेपालको हरेक कल्चरहरू हामीले भन्दा बढी राम्रोसँग त विदेशमा बस्ने नेपालीहरूले मनाएको हुन्छ, त्यो हाम्रो कल्चर अनुसारको मैले भनेको अथवा दसैँ तिहार बाहेक अरू हाम्रो सङ्क्रान्ति, माया सङ्क्रान्ति, साउनी सङ्क्रान्ति, अन्य विभिन्न चाडपर्व छ। हामी त चाडपर्व हेरेर खाना खान्छौँ, ती खानाहरूको चाहिँ अलिकति ऊ भएको छ कि छैन?
हजुर
जस्तो साउन सङ्क्रान्तिमा के खाने, माया सङ्क्रान्तिमा के खाने होइन, यी कुराहरू चाहिँ त्यो तपाईँ त्यहाँ बस्दाखेरि पाउनु भएको छ कि छैन नेपाली सोसाइटीमा?
अनि पाउँछ हेर्नुहोस्, किनभने हाम्रो नेपाली मार्केटहरूमा पनि यदि अस्ट्रेलियामा जाँदाखेरि मार्केटमा चाहिँ सजाएर राखेको हुन्छ साउने सङ्क्रान्तिमा खानेहरू चाकुहरूदेखि लिएर होइन, त्यो चलेको हुन्छ र कुनै त स्मल सानो सेलिब्रेसन पनि गरेको हुन्छ नेपाली खानाको लागि। र पहिला 5-7 वर्ष अगाडि त्यस्तो थिएन, अहिले बिस्तारै डेभलप हुँदैछ, हाम्रो कल्चरहरू सिक्दै हुनुहुन्छ, हामीले ग्रो गर्दैछौँ।
र तपाईँ नेपालको एकदमै उदयमान सेफ हो होइन, तपाईँको जता हेरे पनि भावी खनाल भनेपछि सेफ जगत नै नचिन्ने कोही पनि छैन। तपाईँको अनुभवमा लग्जरी होटलको किचनमा काम गर्दा सिकेको सबैभन्दा ठुलो पाठ चाहिँ के हो?
अनुशासन
अनुशासन नै सबैभन्दा ठुलो।
सबैभन्दा ठुलो कुरो। र हामीले एउटा के भन्छ भने एउटा अनुशासन प्लस एउटा एटिच्युड पनि हामीले रेस्टुरेन्टमा लान्छ होइन, त्यो अनुशासन नभइकन र केही पनि हुँदैन हेर्नुहोस्।
सेफ, जस्तो नेपाली सेफहरूलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्नुपर्छ, हामी सक्दैनौँ कि भन्ने अहिले पनि 20औं वर्ष 30औं वर्ष नेपालको 4 स्टार 5 स्टारमा काम गर्नुभएको सेफहरू हुनुहुन्छ, तर उहाँ विदेश भन्ने बित्तिकै सकिँदैन होला भन्ने खालको कुरा गर्नुहुन्छ कि?
यो कन्फिडेन्ट नआएको हो। म के लाग्छ भनेदेखि मैले सुरु गर्दा, जस्तो मैले इक्जाम्पल दिएर भन्छु कि म सुरु गर्दा पनि मेरो एउटा एम के थियो कि म 5 स्टार होटलमा एज अ नेपाली सेफ भएर चाहिँ एक्जिक्युटिभ सेफ गर्छु भनेर म जुन दौडानमा हिँडेको थिएँ, हिँडेर सक्सेस भएर पनि हिँडेँ म हेर्नुहोस् है। त्यो एउटा आफूसँग कन्फिडेन्ट लिएर गयो भनेदेखि आफ्नो प्यासन छ, एउटा प्यासन हुनुपर्छ, without passion you cannot do anything. Passion plus तपाईँको एउटा confident is never say no. यदि अपर्च्युनिटी आएको छ just grab it and you can learn. अहिले त यति इजी छ कि तपाईँको सोसियल मिडियादेखि लिन सक्नुहुन्छ, गुगलमा सर्च गर्न सक्नुहुन्छ, धेरै छ, पहिला त्यस्तो थिएन। त्यसबाट हेरेर अब बिस्तारै डेभलप गर्न सक्नुहुन्छ तपाईँले। तर एउटा मेन भनेको तपाईँको प्यासन र कन्फिडेन्ट हो।
सेफ, जस्तो तपाईँहरू विदेशमा हुनुहुन्छ, अहिले जुन हाम्रो फागुन 21 जुन 84मा हुनपर्ने चुनाव भयो, 23 र 24 जुन घटना भयो नेपालमा, घटना नहुने घटना, त्यो घटना हुँदाखेरि तपाईँहरूको मन कतिको रोयो? अलिकति त्यता जाउँ न।
तर मेरो मात्र नभनौँ कि होल नेपालीहरू रोएका थिए हेर्नुहोस्। अनेस्टली त्यस्तो हुनु नपर्ने थियो तर भयो। अर्को कुरा के छ भने हाम्रो पुराना राजनीतिक दलहरूको अत्याचारले गर्दा चाहिँ त्यस्तो भएको हो। हाम्रो जेनजी युवाहरूले त्यस्तो गर्नुभयो, त्यसमा कोही घुसपिटहरूभित्र छिरेर त्यस्तो आगलागी भयो, त्यो नराम्रो हो। तर जुन जेनजी युवाहरूले गर्नुभएको छ त्यसो भनौँ एकदम सही गर्नुभएको छ।
भनेपछि अहिलेको जुन परिवर्तन भदौ 23 र 24 पछि परिवर्तन भएर 84मा हुन पर्ने चुनाव जुन यो 82 फागुन 21मा हुँदैछ, यसमा के हुन्छ, के हुनुपर्छ? आम नेपालीले मन पनि चेन्ज गर्न पर्ने, मत पनि चेन्ज गर्न पर्ने हो कि के हो तपाईँहरूको भनाइ? तपाईँहरू विदेशमा बसेर नेपाललाई त माया गर्नुहुन्छ।
मैले पुरै त भन्न सक्दैन, तर नेपालमा आएको मेरो छोटो दौरानमा नेपाल प्लस कम्बाइनेसन बाहिरको हेर्दाखेरि चाहिँ अहिले चाहिँ सबै नेपालीहरूले चाहिँ नयाँलाई चान्स दिउँ। डेफिनेटली नयाँहरूले भनिराख्नु भएको छ 5 वर्ष हामीलाई दिनुहोस्, यदि हामीले राम्रो काम गर्न सकिएन भनेदेखि हामीले भोटै दिनु पर्दैन भनेर त्यस्तो पनि निकाल्नु भएको छ। It's one of एउटा राम्रो एउटा भिजन हो। र प्लस हामीले हेरिसकेका छौँ, धेरै पुराना राजनीतिक दलहरू पनि हेरिसकेका छौँ। हेर्दा हेर्दै थाकेर नेपाली जनताहरूले चाहिँ अहिले यो समयमा चाहिँ नयाँलाई चाहिँ सपोर्ट गरौँ भन्ने सबै छ।
भनिदिनु न त सर, अबको प्रधानमन्त्री भावी 21 पछि यो फागुन 21 पछिको प्रधानमन्त्री को हुनुपर्छ?
मेरो आफ्नो आफ्नो व्यक्तिगत रूपमा चाहिँ मैले अरू त भन्दैन, जुन मैले सोसियल मिडिया देखिरहेको छु विदेशमा अथवा यता हाम्रो नेपालमा, म अहिले अर्घाखाँची, बुटोल्समा, त्यसपछि कपिलवस्तु, काठमाडौँमा कलङ्की मेरो घर, पुरा हेर्दा माहौल हेर्दाखेरि चाहिँ बालेन शाह I think is प्रधानमन्त्री।
होइन, व्यक्तिगतै भनिदिनु न सर। भनेपछि केपी ओली, गगन थापा होइन, अब
सम्भावना देख्दैन मैले अनेस्टली।
बाले नै हुनुपर्छ।
बालेन नै हुनुपर्छ, देशलाई चेन्ज गर्नुपर्छ। विदेशमा गएको युवाहरूलाई चाहिँ स्वदेशमा फर्काएर केही हाम्रो पुराना यिनी हाम्रो नेपालमा यति राम्रोहरू यो कारखानाहरू छ, यिनीहरूलाई रिओपन गरेर यहाँ रोजगारी सिर्जना गरेर नेपालमा बस्ने वातावरण चाहिँ बनाउनै पर्छ। हेर्नुहोस्,
तपाईँले भने जस्तो बालेनलाई त फेरि अर्को आरोप छ नि त सर, होइन?
आरोप त
सिंहदरबार जलायो, न्यायालय जलाए, जलाउनेहरूलाई भोट नहाल भनेर हरेक पार्टीहरू अहिले एक भएर अरू जसलाई हाल्छ हाल, घन्टीलाई भोट नहाल भन्ने स्थितिमा आएका छन्।
तपाईँले एउटा सानो इक्जाम्पल दिन्छु, त्यो पोजिसनमा तपाईँ हुनुभयो भने तपाईँलाई त्यो सेम आरोप लाग्छ। यो हुने आरोप केही पनि होइन, यो जुन पोजिसनमा छ केही नपाएर एउटा आरोप मात्र लगाएको हो त्यो। Don't believe that.
भनेपछि चुपचाप घन्टीमा छाप भयो, तपाईँको भनाइ त्यही हो नि त।
घन्टीमा छ हाम्रो, मैले मात्र होइन कि मैले पुरै त भन्दैन, 90% नेपाली जुन विदेशमा बस्नुहुन्छ र अहिलेको जुन सिचुएसन छ एकचोटि चाहिँ जो let's support them.
जस्तो तपाईँलाई एउटा आरोप त नलाग्ला, तपाईँ नेपालको अहिले तपाईँले भने जस्तो रूपन्देही, कपिलवस्तु होइन सबै क्षेत्र घुमेर नै आउनुभयो, त्यहाँको वस्तुस्थिति पनि बुझ्नुभयो, तपाईँ विदेशमा हुनुहुन्न, स्वदेशमै हुनुहुन्छ होइन? अब के राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउँछ?
सम्भावना छ तर ल्याउँछ भन्ने चाहिँ अलिकति गाह्रै छ, गाह्रै छ। जस्तो बहुमतले त धेरै सिट नै चाहिन्छ, तर सम्भावना हुनसक्छ।
लगभग कति सिट जति ल्याउला?
मेरो अनुमानमा चाहिँ मेरो आफ्नो पर्सनल न बाहिर नजाउँ, 135 एराउन्ड जस्तो मेरो।
जस पहिलो पार्टी हुन्छ, सरकार चलाउँछ।
पहिलो पार्टी त 100%, पहिलो पार्टी त 100% थियो। अहिले जुन मैले देखिरहेको छु मलाई त्यसमा भित्र त तपाईँले एउटा बोलेर अर्को गर्ने मान्छेको त नेभर बिलिभ गर्न सकिँदैन, तर अहिले जुन माहौल देखिरहेको छ पहिलो पार्टी त 100% हुन्छ। हेर्नुहोस्,
सेफ सर, अब फेरि मैले अलिकति खानाको कुरा गरेँ, तपाईँलाई नेपाली एकदमै मनपर्ने खाना?
नेपाली खाना त धेरैहरू छ, तर हामीले झट्ट हेर्दाखेरि चाहिँ मेरो अनेस्टली चाहिँ मलाई मोमो एकदम मनपर्छ। मोमो, मटन मोमो त्यो त सबले थाली त हाम्रो गाउँघरतिर खाइरहेको खाना हो। र अर्को सेकेन्ड चाहिँ कुराउनी। कुराउनी चाहिँ हाम्रो पश्चिमा अञ्चलमा मोस्टली फेमस नै हुन्छ। जस्तै हाम्रो घरहरूबाट बाहिर निस्किँदाखेरि चाहिँ हाम्रो आमाहरूले बनाएको कुराउनी हुन्छ। डेजर्टमा चाहिँ कुराउनी जाउँ र फर्स्ट स्टार्टमा चाहिँ मोमो राखौँ।
मनपर्ने अन्तर्राष्ट्रिय तपाईँहरूले बनाएको खाना अथवा अन्तर्राष्ट्रिय डिस खानामा चाहिँ कुन हो? तपाईँ त अब 20-22 वटा कन्ट्री घुम्नुभयो होइन, अहिलेसम्म खाएको मध्ये एकदम जिब्रो टक्क पड्किने खाना चाहिँ कहाँको खानुभएको नेपालभन्दा बाहेक?
तर मलाई थाई खाना चाहिँ राम्रो लाग्छ, थाई खाना राम्रो लाग्छ। तर मलाई चाहिँ खास मोस्टली इन्टरनेसनल लेस स्पाइसी खाना पनि मलाई एकदम मनपर्छ होइन। र मलाई फर्स्ट मेन भन्दा पनि तपाईँको खास एउटा मेरो मेमोरेबल खाना चाहिँ मैले उसमा खाएको थिएँ रिच कार्लटन होटलमा, जुन हाम्रो काम गर्दै गर्दा रिसोतो, स्क्यापी रिसोतो विथ हाम्रो बेसिल पेस्तो, त्यसमा चाहिँ हल्का हाम्रो truffle, fresh truffle, this is one of the expensive the kind of a mushroom, त्यो खाएको थिएँ। त्यो वान अफ the best, त्यो अहिलेसम्म कहिले बिर्सिँदैन, मैले सिग्नेचरमा राखेको छु त्यो।
तपाईँ भनिदिनु न एक शब्दमा एउटा सेफले नेपाली खाना के हो?
नेपाली खाना भनेको हाम्रो एउटा गौरव हो।
तपाईँको भविष्यको सपना, तपाईँ भर्खर देश पनि परिवर्तन हुनुपर्छ भन्नुभयो होइन, भविष्यमा अबको 10 वर्षपछि तपाईँको योजना सपना चाहिँ के छ?
10 वर्ष त टु लङ हो, 5 वर्ष जाउँ। 5 वर्षमा चाहिँ मैले मेरो आफ्नो नामबाट नै, भावी खनालको नामबाट नै चाहिँ एउटा रेस्टुरेन्ट खोल्दैछु।
नेपालमा अथवा बाहिर?
त्यो डिसिसन गरेको छैन, कुन प्लेस कुन लोकेसन थाहा छैन, तर एउटा रेस्टुरेन्ट चाहिँ 5 वर्षभित्रमा चाहिँ खोल्दैछु। त्यसलाई चाहिँ fusion Nepalese cuisine, fusion, it's not only Nepalese, त्यसमा चाहिँ like a fine dining style, एउटा राम्रो चाहिँ नेपालीको कल्चर देखाउने हिसाबले चाहिँ गर्दैछु मैले।
नेपालमा तपाईँलाई अहिलेसम्म एकदम स्वादिष्ट खाना होइन, सधैँ याद आउने होइन, अनि अब तपाईँ बाहिर हुँदा त धेरै उसमा हुन्छ, एउटै थालमा आएर गान खाने जुन हाम्रो नेपाली स्टाइल छ नि, कसले बनाएको खाना खानु भएको छ एकदमै स्वादिष्ट?
त्यो त तपाईँले जसलाई सोधे पनि एउटै एन्सर आउँछ, आमाले बनाएको खाना। तपाईँ यतिसम्म हुन्छ कि अब आमा त आमै हुनुभयो, किनभनेदेखि उहाँले हाम्रो सानैदेखि बच्चादेखि हुर्काउनु भएको छ। यो हुर्काउनु चाहिँ उहाँले छोराहरूलाई कस्तो मनपर्छ भने उहाँलाई आफूलाई थाहा छ।
धेरै अहिले हस्पिटलाइज क्षेत्रमा, पाककला क्षेत्रमा नेपालमा धेरै कलेजहरूबाट पनि विद्यार्थी उत्पादन भइरहेछ। उनीहरू नेपालमा होइन विदेशै जान चाहन्छन्, तर उनीहरूसँग किताबी ज्ञान छ, व्यवहारिक ज्ञान छैन। त्यस्ता नयाँ आगन्तुक युवाहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै सेफहरू बाहिर जाँदै हुनुहुन्छ, त्यो हाम्रो दुःखको कुरा एउटा फर्स्ट कुरो। किनभने नेपालमा हाम्रो राम्रो हस्पिटालिटी विकसित नभएको कारणले कुनै लास्ट जेन्जीको कार्यक्रममा चाहिँ हाम्रो होटलहरू पनि तोडफोड भयो। एउटा दुःखको कुरा, राम्रो हस्पिटालिटी नभएको कारणले गर्दा नै विदेशी पलायन हुनु परेको छ। र एजुकेसनमा चाहिँ राम्रो हस्पिटालिटीहरू धेरै फैलिरहेको छ, होटल म्यानेजमेन्टहरू प्लस ट्रेनिङ इन्स्टिट्युट धेरैहरू छ तर फैलिरहेको छ। र प्र्याक्टिकल is most important. र हामीले बोथ चाहिन्छ, किनभने पहिला हामीले प्र्याक्टिकल मात्र भनेर सोचिरहेको थियौँ, तर it's not the practical only. र बोथ नलेज भयो भने अगाडि हामीले एकदम बढ्न सक्छौँ। र सिक्नु सब तपाईँहरूले, र not only the theory, go with the practicals and you gonna be the good chef.
के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई, होइन? चुनावको हिसाबले पनि तपाईँले मत मागिदिने होला, होइन?
त्योपट्टि नलागौँ। मैले सबै म एउटा सेफ भएको कारणले म सानो होलिडेमा आएको छु नेपालमा। खुसी लाग्यो हजुरहरूसँग भेट हुँदा खुसी लाग्यो। र नेपाली खानालाई जति सक्दो हामीले डेभलप गरौँ, इन्टरनेसनल मार्केटमा लिएर जाउँ। र अहिलेको सिचुएसन अनुसार हाम्रो यो राजनीतिक परिवेशमा पनि अहिले चाहिँ नयाँ पिपलहरूले सहयोग गरिदिनु होला, त्यति नै मेरो तर्फबाट।
हुन्छ सेफ सर, जुन छोटो समय नेपाल आएको बेला नि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो स्टुडियोसम्म आएर तपाईँका अनुभवहरू सेयर गरिदिनु भयो, तपाईँलाई धेरै धेरै आभार।
हस्, धन्यवाद।
हस्। ल। दर्शकवृन्द, आजको पोडकास्टमा हामीले अन्तर्राष्ट्रिय जगतमा चिर परिचित सेफ भावी खनालसँग उहाँको सङ्घर्ष र नेपालमा अथवा नेपाली खानामा उहाँले दिनुभएको योगदान यिनै विषयमा कुराकानी गऱ्यौँ। अर्को अङ्कमा अर्का उत्कृष्ट अथवा लेजेन्डरी सेफलाई लिएर हामी आउनेछौँ। यात्रा अनलाइन टेलिभिजन हेरिदिनुहोला, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।